किन रोकियो देशभर सार्वजनिक सवारीको नयाँ दर्ता? प्रदूषण र जामको बहाना कि भित्री खेल? नेपालको सार्वजनिक यातायात क्षेत्रमा एउटा यस्तो निर्णय भएको छ जसले व्यवसायीदेखि सर्वसाधारणसम्म सबैलाई आश्चर्यमा पारेको छ। यातायात व्यवस्था विभागले देशभर सञ्चालन हुने सम्पूर्ण सार्वजनिक सवारी साधनको नयाँ दर्तामा तत्कालका लागि पूर्ण रोक लगाएको छ। विभागका निर्देशक मणिराम भुसालले जेठ 7 गते एक परिपत्र जारी गर्दै सातवटै प्रदेशका भौतिक पूर्वाधार, श्रम तथा यातायात व्यवस्था मन्त्रालयहरू र देशैभरका सबै स्थानीय तहलाई नयाँ दर्ता रोक्न स्पष्ट निर्देशन दिनुभएको छ। अचम्मको कुरा त के छ भने यो रोक केवल पेट्रोलियम वा इन्धनबाट चल्ने गाडीहरू मात्र होइन, प्रदूषण कम गर्ने भनिएको सरकारले नै प्रवर्धन गरिरहेको इलेक्ट्रोनिक अर्थात् विद्युतीय सवारी साधनमा समेत लगाइएको छ। अर्थात् अब अर्को सूचना जारी नभएसम्म नेपालमा कुनै पनि नयाँ सार्वजनिक गाडी दर्ता हुन पाउने छैनन्। आखिर सरकारले एक्कासी यस्तो कठोर निर्णय किन लिनु पर्यो त? यातायात व्यवस्था विभागले आफ्नो परिपत्रमा मुख्य रूपमा चारवटा कारणहरू औँल्याएको छ। वैज्ञानिक व्यवस्थापनको अभाव। हाल नेपालमा सञ्चालित सार्वजनिक यातायातको रुट र सङ्ख्या वैज्ञानिक ढङ्गले व्यवस्थापन हुन सकेको छैन। अत्याधिक वायु प्रदूषण। विशेष गरी ठुला सहरहरूमा सवारी साधनको कारण वायु प्रदूषणको स्तर खतराको बिन्दुमाथि पुगेको छ। सडकको चाप र ट्राफिक जाम। गाडीहरूको सङ्ख्या सडकको क्षमताभन्दा बढी हुँदा सर्वसाधारणले दैनिक घन्टौँ जामको सास्ती भोग्नु परेको छ। इन्धनको बढ्दो मूल्य। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दा र नेपालको खरिद क्षमता कमजोर हुँदा सार्वजनिक यातायात सञ्चालनमा असहजता र कठिनाई उत्पन्न भएको छ। यी समस्यालाई देखाउँदै विभागले तत्कालका लागि नयाँ गाडी थप्नुभन्दा भइरहेको गाडीलाई व्यवस्थित गर्नु बुद्धिमानी हुने निष्कर्ष निकालेको छ। धेरैलाई लाग्न सक्छ विभागले एकलौटी रूपमा दर्ता रोक्न पाउँछ र, तर कानुनी रूपमा विभाग सुरक्षित देखिन्छ। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 ले दिएको विशेष अधिकार प्रयोग गरेर यो निर्णय गरेको हो। यस ऐनमा स्पष्ट लेखिएको छ कि वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा आवागमनमा पर्ने कठिनाइका कारण सार्वजनिक हितका लागि आवश्यक ठानेमा यातायात व्यवस्था विभागले कुनै वा सबै कार्यालयलाई सवारी दर्ता रोक्न आदेश दिन सक्छ। सोही कानुनी आधारमा टेकेर विभागले नेपाल सरकारको नीति अनुरूप सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले तत्कालका लागि नयाँ दर्ता प्रक्रिया पूर्ण रूपमा बन्द गर्न प्रदेश र पालिका अन्तर्गतका कार्यालयहरूलाई पत्राचार गरेको हो। अब लागौँ यो निर्णयको प्रभावतर्फ। प्रदूषण र जाम कम गर्ने सरकारको उद्देश्य सैद्धान्तिक रूपमा राम्रो सुने पनि यसमा केही गम्भीर व्यवहारिक पाटाहरू छन् जसमाथि बहस हुनु जरुरी छ। पहिलो प्रश्न, इन्धनका गाडी रोक्नु ठिकै होला, तर वातावरण मैत्री भनिएको इलेक्ट्रोनिक इभी सार्वजनिक गाडीलाई समेत किन रोकियो? नेपालले एकातिर पर्यावरण जोगाउने र देशभित्रै उत्पादित बिजुली खपत बढाउने नारा लगाइरहेको छ, तर अर्कोतिर सार्वजनिक क्षेत्रमा आउन लागेको क्लिन एनर्जीको गाडी रोक्नु विरोधाभासपूर्ण देखिन्छ। दोस्रो खतरा, नयाँ दर्ता रोकिँदा यातायात क्षेत्रमा फेरि सिन्डिकेट वा सीमित व्यवसायीको एकाधिकार बिउजिने खतरा देखिन्छ। नयाँ र गुणस्तरीय गाडी आउन नपाएपछि सडकमा पुराना, थोत्रा र असुरक्षित गाडीहरूले नै रजाइ गरिरहनेछन्, जसको सिधा मार सर्वसाधारण यात्रुलाई पर्नेछ। यातायात व्यवस्था विभागको यो निर्णय सार्वजनिक यातायातलाई नयाँ सिराबाट पुनर्संरचना गर्ने एउटा अवसर त हुन सक्छ, तर यदि यो रोक लामो समयसम्म कायम रह्यो र पुराना गाडी विस्थापन गर्ने स्पष्ट योजना आएन भने यसले यातायात क्षेत्रमा ठूलो सङ्कट निम्त्याउन सक्छ। सरकारले दर्ता मात्र रोक्ने कि सडकमा गुडिरहेका पुराना र कन्डिसन ठिक नभएका गाडीहरूलाई पनि हटाएर वैज्ञानिक रुट निर्धारण गर्ने हो, त्यो हेर्न बाँकी नै छ।